यहाँ अहिले नगरपालिका वा गाउँपालिकाका अध्यक्ष, मेयर, उपाध्यक्ष, उपमेयरको मतको वेटेज हो 18 र प्रदेश सभा सदस्यको मतको वेटेज हो 48। प्रदेश 2 का माननीय सदस्यहरूको वेटेज 48 र कर्णाली र सुदूर पश्चिमका जुन प्रदेश हो त्यसको पनि वेटेज 48। यो निश्चित रूपमा समानुपातिक प्रतिनिधित्वको एगेन्स्ट हो। उदाहरण हो, भारतमै उत्तर प्रदेशको सांसदको वा विधायकको मतको वेटेज र सिक्किमको मतको वेटेजमा 50 गुणा फरक छ। एक दुई गुणा होइन, 50 गुणा फरक हो। यो वेटेज कुन आधारमा निर्धारित गरिन्छ? वेटेजको निर्धारण हुन्छ जुन मताधिकार भएका व्यक्तिहरूको सङ्ख्या के हो, त्यो सङ्ख्याको आधारमा हुनुपर्दछ। त्यसैले आवश्यक के हो कि कुन आधारमा यो गोष्ठी सार्थको त्यस समयमा आएको हो। अहिले एउटा त हामी प्रयास, एउटा हाम्रो एक्सर्साइज भइसकेको हो कि सरकारमा गएर पनि संविधान संशोधन गराउन सकिएन। अर्को राजपा उद्यत छन् सरकारमा जानको लागि, उहाँ पनि सतर्क हुनुपर्दछ कि सरकारमा गएर संविधान संशोधनको मार्ग त्यो कदापि होइन। यहाँ लेसन लर्न गर्न सक्नु पर्दछ। यो लेसन लर्न के हो कि दुई तिहाईले पनि संविधान संशोधन हुँदो रहेनछ, त्यो प्रमाणित भइसकेको हो। संविधान संशोधनको एउटा मात्र अवस्था हुन्छ जब प्रतिबद्धता हुन्छ, त्यो व्यक्ति, त्यो समूह र त्यो दल यदि आफ्नो विचारप्रति, आफ्नो धारणाप्रति प्रतिबद्ध हुन्छ भने संविधान संशोधनको लागि दुई तिहाई सरकारलाई पनि बाध्य गर्न सकिन्छ, बाध्य गराएर संविधानलाई संशोधन गराउन सक्नुपर्दछ। त्यसैले यहाँ मूल रूपमा प्रश्न के हो, नागरिकता संविधान संशोधन के अहिले पनि धेरै नेताहरू भन्ने गर्दछन् कि के संविधान संशोधन कुन चाहियो, एजेन्डा दिनुहोस्। एजेन्डा सर्वविदित हो, तर यसबाट के यहाँ हाम्रो पहिचानको प्रावधान हुनुपर्दछ, नागरिकताको स्पष्ट प्रावधान हुनुपर्दछ, हाम्रो राज्यको पुनर्संरचनाको पहिचान र सामर्थ्यको आधारमा हुन सक्नुपर्दछ। जुन पहिचानका 5वटा आधार, सामर्थ्यका 4वटा आधार, त्यसलाई दृष्टिगत गरेर हुनुपर्दछ, समानुपातिक प्रतिनिधित्व हुनुपर्दछ। र अहिले जुन प्रावधानहरू छन्, किन सङ्घीयता चाहियो? सङ्घीयता चाहिन्छ प्रदेशमा सेल्फ रुल्ड र सेन्टरमा जुन हो सेयर रुल।